सुदन भाइलाई म के भन्छु भने तपाईँले धेरै उत्ताउलो काम गर्नुभयो, यसले तपाईँको चाहिँ भविष्य जुन राम्रै हुने सम्भावना थियो त्यसमा तपाईँ आफ्नै क्रियाकलापले गर्दा अलि अप्ठ्यारोमा पर्नु भएको छ, त्यसमा अलिक करेक्सन हुनुहोस् भन्छु। र बालेन भाइ पनि, बालेन भाइ म यहाँले 7 नम्बर वडा 9 नम्बर वडाको मान्छे हो होइन, जन्मेको नरदेवी भए पनि म जान्दछु, वहीँको नागरिक हो काठमाडौँको चाहिँ। त्यसले गर्दा उहाँले पनि उत्ताउलो काम नगर्नुहोस्, किन तपाईँको भविष्य छ, धेरै उमेर छ। त्यसले गर्दा चाहिँ अहिले तपाईँले पक्रिया मान्छे कोही भाग्ने मान्छे होइन, भाग्ने भए पहिल्यै भाग्थे, कोही भाग्ने मान्छे होइन। त्यसले गर्दा विधिलाई मिचेर बहादुरी देखाउनुको निम्ति चाहिँ गलत गर्नुभयो भने त्यो लेनेका देनै पर्छ र यो गम्भीरता साथ नोट डाउन गर्नुहोस् भनेर म उहाँहरूलाई सुझाव पनि दिन चाहन्छु।
दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तारू। आज तपाईहरुले थाहा पाइ पनि सक्नुभएको होला, एका बिहानै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो निवास बुन्डुबाट नेपाल प्रहरीले जरुरी पक्राउ पुर्जी जारी गरेर उहाँहरूलाई पक्राउ गरेको छ। विशेष गरी केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक दुवैलाई उहाँहरूको निवासबाट अर्थात् सुतिरहेकै बेडबाट उठाइएको भन्ने कुरा पनि छ। खैर चिज जे होस्, उहाँहरूलाई पक्राउ गरिएको छ। खास गरी जेनजी आन्दोलन भाद्र 23 र 24 गतेको त्यो विभत्स किसिमको घटना, त्यो घटनामा जोडिएका तत्कालीन सरकारका प्रमुखहरूको रूपमा तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई मुख्य दोषी देखाउँदै खास गरी पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ छानबिन आयोगले जुन प्रतिवेदन ल्यायो त्यसलाई हिजो नयाँ सरकार खास गरी नवनियुक्त प्रधानमन्त्री शपथ ग्रहण लगत्तै मन्त्रीपरिषदको बैठक बस्यो र बालेन शाह नेतृत्वको नयाँ सरकारले उक्त प्रतिवेदनलाई कार्यान्वयनमा लग्ने भनेर निर्णय गरेसँगै अबेर राति नयाँ गृहमन्त्री सुदन गुरुङले यो विषयमा एक्सन जान र प्रहरी सशस्त्र प्रहरीलाई निर्देशन गरेसँगै जरुरी पक्राउ पुर्जी लिएर ओली र लेखकलाई पक्राउ गरेको अवस्था छ। उहाँहरूमाथि कर्तव्य ज्यान अर्थात् ज्यान कसुरको उहाँहरूमाथि चाहिँ मुद्दा चलाइनेछ। यसमा थप अनुसन्धान हुनेछ। आज शनिबार हो, भोलि मात्रै अदालत खुल्नेछ। यसका निम्ति म्याद थपसँगै ओली र लेखकमाथि सरकारले अब खास गरी नेपाल प्रहरीले मुद्दा चलाउने विषय आएको छ। तथापि केपी शर्मा ओली पक्राउ लगत्तै उहाँलाई स्वास्थ्य परीक्षणका निम्ति शिक्षण अस्पताल पुर्याइयो र शिक्षण अस्पतालमा अहिले उहाँ अस्पतालको बेडमा भर्ना हुनुभएको छ। अब कुराकानी हुन्छ यहाँनिर मुख्य कुरो के हो भने एमालेका निम्ति अब कानुनी पाटो रोज्ने कि यो विषयलाई एमाले जसरी आज उसको केन्द्रीय सचिवालयको बैठक बस्यो र बैठक लगत्तै यसमाथि राजनीतिक प्रतिशोध भएको र त्यसको कानुनी र राजनीतिक रूपमा चाहिँ प्रतिवाद गर्ने सडक आन्दोलनमा जाने उसले उद्घोष गरिसकेको छ। र यो कार्यक्रम तयार पार्दासम्म देशका अधिकांश ठाउँमा दिउँसोको 3 बजे खास गरी काठमाडौँको माइतीघर मण्डला लगायत देशभरिका विभिन्न ठाउँहरूमा उहाँहरूले खास गरी यसको विरोध गरिरहेको अवस्था छ। वास्तवमै अब यो कानुनी राज्यमा कानुन सम्मत तरिकाले यसलाई सहयोग गर्ने यो नयाँ युगको सुरुवातको रूपमा ओली र लेखकलाई पक्राउ गरिएको गृहमन्त्री सुदन गुरुङले यो विषयलाई बाहिर स्टेटमेन्ट दिइसकेको अवस्था छ। अब सरकारले यो धरपकड या यो जुन मुद्दा मामिला या यसलाई पक्राउ गरेसँगै यसलाई आफ्नो किसिमले व्याख्या विश्लेषण हुन थालेको छ। एक थरीले यो कानुनी राज्य हो, यो नयाँ विधि स्थापितका निम्ति रुल अफ ल हो भनिएको छ। अर्कोतर्फ होइन, यो राजनीति र खास गरी चाहिँ बदलाको भाव रिभेन्जको पोलिटिक्समा चाहिँ अहिलेको सत्ता पक्ष गएको टिका टिप्पणी भइरहेको छ। खास गरी एमालेको नजरमा यो घटनालाई कसरी लिनुभयो, अबका एमालेका रणनीति के हुन सक्छन्, एमालेका अगाडिका अबका अप्सन के हुन सक्छन्, यी लगायतको विषयमा म कुराकानी गर्दैछु। आज मसँग स्टुडियोमा हुनुहुन्छ एमालेका नेता, प्रभावशाली व्यक्तित्व हुनुहुन्छ आज मसँग केशव बडाल। सर, स्वागत छ।
धन्यवाद सर।
सर, एका बिहानै खास गरी बिहानको सूर्योदय नहुँदै तपाईँको अध्यक्ष केपी शर्मा ओली आज प्रहरीको कस्टडीमा पुग्नु भएको छ। प्रहरीले उहाँलाई पक्रेको अवस्था छ। खास गरी हिजो मात्रै नवगठित सरकार, खास गरी बालेनजीको नेतृत्वमा नयाँ सरकार बन्यो र सरकारको गृहमन्त्री सुदन गुरुङ, प्रधानमन्त्री बालेन शाह लगायतको चाहिँ छलफल भयो र मन्त्री परिषदको निर्णयबाट तत्कालीन भाद्र 23 र 24 गतेको घटना र त्यस घटनामा चाहिँ राज्य पक्षबाट भएको दमन र त्यो आयोगले देखाएका कैयौँ कोड अनकोड विषयलाई चाहिँ कार्यान्वयनमा लग्ने सरकारले निर्णय गरेसँगै एका बिहानै प्रहरीले तपाईँको अध्यक्ष र तत्कालीन कङ्ग्रेसका एकजना प्रभावशाली नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको अवस्था छ। यो घटनालाई कसरी हेर्नुहुन्छ? फर्स्ट यहाँबाट जाउँ त।
अब धन्यवाद छ, अलि धेरै दिनपछि तपाईँहरूको स्टुडियोमा बोलाउनु भएको छ। सर्वप्रथम त यो जुन घटनाक्रम जे भइरहेको छ, गौरीबहादुरजी मैले धेरै चिनेको मान्छे हो, भक्तपुरको उहाँ, म चाबेल बस्छु, उहाँ भक्तपुर बस्नुहुन्छ। उहाँले प्रतिवेदन 879 पृष्ठको जुन प्रतिवेदन दिनुभयो, पहिलो नम्बरमा त्यो प्रतिवेदन तयार पार्नको निम्ति 3 महिनाको समय दिइएको थियो। सुशीला कार्कीजीको सरकार गठन भइसकेपछि दिएको थियो। त्यहाँबाट समय पुगेन भनेर चाहिँ म्याद थप्न अनुरोध गर्नुभयो। सरकारले, तत्कालीन सरकारले, सुशीला कार्की सरकारले म्याद थप्यो र फेरि त्यसपछि प्रतिवेदन सरकारलाई उहाँले बुझाउनु भयो भन्ने सुनियो। तर त्यो प्रतिवेदन डिस्क्लोज कहाँबाट भयो भनेपछि चाहिँ
सञ्चार माध्यम अनलाइनबाट।
जनआस्था, अब नेपालका पुराना पत्रकार हुन् किशोर श्रेष्ठले नेतृत्व गर्नुभएको जनआस्थाबाट बाहिर आयो। पहिलो नम्बरमा त्यस्तो प्रतिवेदन नेपाल सरकारको प्रपर्टी त्यो ठिक बेठिकको विषय अहिले जाउँला, म एकछिनमा जाउँला। गइसकेपछि सरकारले त्यसलाई हेर्ने र त्यो ठिकसित आयो कि आएन, किनभने यस्तो छानबिन आयोगमा बनाउँदाखेरि निष्पक्ष, तटस्थ, विवादरहित व्यक्तित्वहरूबाट बनाउनु पर्ने ठाउँमा जेनजी आन्दोलनको बारेमा समर्थनमा व्यापक अभिव्यक्ति दिइराखेको मेरा मित्र चाहिँ गौरीबहादुर कार्की, मैले त्यसो भने किनभने 3 चोटि कि 4 चोटि टेलिभिजनमा उहाँ र म सँगै भएर पनि छलफल गरेका छौँ अलिक पहिले सहकारी सम्बन्धमा उहाँले चाहिँ गर्दाखेरि। भनेपछि चाहिँ त्यो प्रतिवेदन आइसकेपछि त्यसलाई नेपाल सरकारले, सरकार जुनसुकै होस्, सुशीला कार्कीको होस् वा चाहिँ बालेन बाबुको होस्, होइन, बाबु भने चाहिँ मेरो नातिसँगैको हो उहाँ,
अब त देशको प्रधानमन्त्री सम्माननीय भन्नु न, सम्माननीय प्रधानमन्त्री भन्नु न।
अहिलेको देशको प्रधानमन्त्री हो है। म 7 नम्बर वडामा, उहाँ 9 नम्बर वडामा बस्नुहुन्छ, यहीँ काठमाडौँ महानगरपालिकाको नागरिक हो। तर यस्तो उत्ताउलो निर्णय नगर्नु भएको भए, मैले अस्ति एउटा सन्दर्भमा सोधेको थियो, उहाँहरूको 100 दिनसम्म उहाँहरूको वर्तमान राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकतालाई बलियो बनाउने गरी अगाडि बढ्नुहोस् र वर्तमान संविधानको पानैपछि हस्ताक्षर गर्ने व्यक्ति पनि नाताले संविधानको स्पिरिट र भावना र संविधानको मौलिक अधिकारका धारा 16 देखि 48 सम्म preamble is the heart of constitution भनिन्छ, संविधानको प्रस्तावनालाई ध्यानमा राखेर काम गर्नुहोस्। राष्ट्र र जनताको हित विपरीत क्रियाकलाप गरेको अवस्था बाहेक 100 दिन हामी कुनै आलोचना गर्दैनौँ भनेर भनेको थिएँ मैले अर्को कुनै मिडियामा, यो निर्वाचनको रिजल्ट आएपछि सरकार बन्नभन्दा पहिले। तर उहाँहरूले पहिलो बैठकमा जे निर्णय गर्नुभयो, अहिले तपाईँले भन्नुभयो होइन 181 82 कुरो, त्यो 181 82 भनेको चाहिँ प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई आकर्षित हुन्छ कि हुन्न भन्ने कुरो पनि पर्याप्त हेक्का रहन सकेनछ। यद्यपि कानुनका ज्ञाता व्यक्तित्वहरू पनि अहिलेको मन्त्री परिषदमा आउनु भएको छ, तर त्यस्तो अलिकति चाहिँ हचुवाको निर्णय किन गर्नुभयो नेपाली जनताले बडो गम्भीर ढङ्गले बुझ्नुपर्ने हुन्छ। र बिहान सुने मैले तत्कालीन गृहमन्त्री हाम्रो रमेश लेखकजीलाई पहिले, त्यसपछि दोस्रो, अब केही बेरपछि एमालेका अध्यक्ष केपी ओली पूर्व प्रधानमन्त्रीलाई गिरफ्तारी गरेको भन्ने समाचारहरूमा सुन्न आयो। भने यसले के देखाउँछ भने वास्तवमा पहिलो नम्बरमा त गौरीबहादुरजी जो भक्तपुरको हुनुहुन्छ, मैले चिनेको व्यक्ति हुनुहुन्छ, उहाँहरूले 23 गते 12 बजे जेनजी आन्दोलनका भाइ बहिनीहरूले हाम्रो कार्यक्रम सकियो, घुसपैठ हुन सक्छ, अन्यथा हुन सक्छ, त्यस हुनाले अब तपाईँहरू सबैजना आफ्नो घर घर जाउँ भनेर चाहिँ उहाँहरूले निर्देशन दिनुभएको छ माइतीघरबाट। त्यो सारा दुनियाँमा थाहा भएकै कुरो हो। त्यसपछि घटना घट्छ र गैँती, ठुल्ठुला गैँती हतियार औजार सहित चाहिँ संसद भवनहरूमा चाहिँ तोडफोड अभियान चल्छ र त्यसबारेमा प्राविधिक ढङ्गले सुरक्षा निकायहरूको ध्यान कति पुग्यो पुगेन त्यो आफ्नो ठाउँमा छ। तर सुरक्षा निकाय अहिलेको जे आजको जुन घटना घट्या छ, कहीँ पनि कुनै प्रधानमन्त्रीले गोली चला वा नचला दुइटै कुरो भन्ने अधिकारै हुँदैन, त्यो होइन। गृहमन्त्रीले पनि भन्ने होइन। देशको विधि छ, विधान छ, व्यवस्थापन छ, त्यो अनुसारको चाहिँ हरेक जिल्लामा जस्तो कर्फ्यू कति बेला लगाउने सिडिओ साहबको हातमा हुन्छ है। अब मानौ तपाईँ प्रहरीको अधिकृत वा कुनै हुनुहुन्छ, तपाईँको हतियार मैले खोज्न गएँ भने त्यहाँ चाहिँ सिडिओको सिफारिस लिएर मात्रै हात चलाउने त हुँदैन होला नि त। भन्दाखेरि विधिको शासनलाई स्वीकार गर्ने कसैले पनि आजको जुन घटना घट्यो रमेश लेखकजी र केपी ओलीको गिरफ्तारी, यो कुनै पनि विधिको शासन मान्नेले यसलाई ठिक भन्दैन। किन भन्दैन भनेपछि चाहिँ आज बालेन बाबु चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँ प्रधानमन्त्री भएको बेलामा देशको कुनै भागमा, कुनै भेगमा कुनै घटना घट्यो भनेकै उहाँलाई गिरफ्तार गर्ने हो। देशको कुनै भाग र कुनै भेगमा घटना घट्यो
तर यहाँ म रोक्छु तपाईँलाई यहाँनिर। भाद्र 23 गते सरकारको नेतृत्व तपाईँहरूले गरिरहनु भएको थियो, अर्थात् तपाईँको अध्यक्षले गरिरहनु भएको थियो। गृहमन्त्री हुनुहुन्थ्यो रमेश लेखक। विद्यार्थीको शान्तिपूर्ण आन्दोलन थियो, त्यो आन्दोलन माइती घरबाट अब एउटा ब्यारिकेड ब्रेक भएर संसद भवन अगाडि पुग्यो। त्यो घटनामा निहत्था विद्यार्थीमाथि तत्कालीन सरकार प्रमुखको निर्देशन, ठाडो निर्देशन भनियो र गृहमन्त्रीको चाहिँ आदेशमा चाहिँ यो भयो है। तथापि यसबारेमा कार्की आयोगले बोल्यो। कार्की आयोगले के लेख्यो भने तत्कालीन भाद्र 23 गतेको घटनामा आदेश दिने, आदेश नरोक्ने र करिब 4 घन्टासम्म बर्बरता किसिमले चाहिँ गोली चल्दा पनि राज्य निरही बन्यो र त्यसको प्रमुख जिम्मेवार भनेको प्रधानमन्त्री र गृहमन्त्री हो भनियो। यो घटनालाई हामी खास गरी ती निहत्था विद्यार्थीको परिवारको तर्फबाट, नागरिकको तर्फबाट र सारा नेपालीको जनताको तर्फबाट हेर्ने भने एउटा राज्य प्रमुख या सरकार प्रमुखले त्यसको जिम्मेवारी लिनुपर्छ पर्दैन? त्यो त्यत्रो घटना हुँदा त्यसको दोषी हो कि होइन त? मुख्य कुरो यो हो नि त।
होइन। अब तपाईँले सोध्ने त्यही नै हो होइन। मैले चाहिँ विधिसम्मत ढङ्गले वर्तमान संविधानको निर्माता मध्ये पनि भएको नाता लिएर होइन, अब विधि निर्माण गर्ने ठाउँमा बसेर पनि जिम्मेवारी बोकिसकेका मान्छे हुनाले कोही पनि तपाईँले विधि मिच्नुभयो भनेर मैले विधि मिच्न मिल्छ कि मिल्दैन? कानुनले के भन्छ? तपाईँले विधि मिच्नुभयो अनि त्यसपछि मैले मिच्या भनेर कानुनी हिसाबले त मान्दैन नि। ठिक छ, पर्याप्त ध्यान पुग्यो कि पुगेन, पर्याप्त चाहिँ त्यहाँ ब्यारिकेड बलियो बनाइएको बनाइएन, निषेध क्षेत्रलाई ठिक ठाउँमै ब्यारिकेड दह्रो पारेर त्यो रोकियो कि रोकिएन, र चाहिँ त्यो संसद भवन वा सिंहदरबार वा चाहिँ अब अदालत जहाँ जहाँ जे भएको छ त्यो रोकियो कि रोकिएन भन्ने कुरो अर्को पाटो भयो, अर्को पाटो हो। त मैले भन्न खोजेको चाहिँ के हो भने पहिलो नम्बरमा गौरीजीले अलिकति चाहिँ प्री कन्सेप्ट नोसन भन्छ र त्यस्तो खालको चाहिँ अलिकति गर्नुभयो। किन 23 गतेलाई जबकि जेनजी आन्दोलनको कार्यक्रम 12 बजे सकिसकेका छ, त्यसपछि ती वितण्डा भएको छ भनेपछि कसले गर्यो, किन गर्यो, कसरी गर्यो, प्रहरीको हतियार किन खोसियो, प्रहरी नै मारिया छन्, प्रहरी नै मारिया छन् थुप्रै होइन, यो किन भयो? त्यति मात्र होइन। र 23 गते 19 जना, त्यसपछि चाहिँ 2 जना गरेर 23 जना भयो। त्योभन्दा पछि त भाटपटेनी सुपर मार्केट 28वटा छ देशभरिमा होइन, त्यो सबै बन्द छ।
त्यसको चौथो तलामा गएर 7 जना मान्छे मरेका छन्। के गर्न गएको, के गर्न गएको होइन? त्यसरी जाने कुराको बारेमा प्रोत्साहन कसले गर्यो? यो पाटो चाहिँ त्यो प्रतिवेदनले हेर्दैन।
बोलेको छैन, बोलेको छैन।
त्यति मात्र होइन, सुगौली सन्धिदेखि यता यो देशभरिको सुगौली सन्धि यता धेरै खालका आन्दोलनहरू भएको होला नि त, धेरै खालको परिवर्तन भएको होला नि त, होइन? तर यति धेरै राष्ट्रिय क्षति, राष्ट्रिय क्षति भन्नाले सम्पत्तिको क्षति भने होइन मैले, राष्ट्रिय अस्मिताको क्षति अहिले जति भयो, 24 गते जस्तै भयो
त्यो 24 गतेको सवालमा तपाईँले भनिरहनु भएको ठिक छ, यसमा आउँला म। मैले 23 गतेको कुरा गर्दैछु बडाल सर। यहाँ 23 गतेको दोषीको रूपमा आज सरकारले पक्राउ गरिरहँदा, मुद्दा चलाइरहँदा, या त्यो भनौँ सिम्पली त्यो कार्की आयोगको प्रतिवेदनलाई सरकारको भाषामा कार्यान्वयनमा लगिएको विधि तरिकाले रुल अफ ल गृहमन्त्रीको भाषा भन्यो भने यो अहिले कुनै प्रतिशोध होइन, यो हामीले न्याय गर्न खोजेको, न्याय दिन खोजेका हौँ भनेर उहाँले स्टेटमेन्ट एकाएक बिहानै दिनुभएको छ। मैले तपाईँसँग जान्न चाहेको 23 गतेको दोषी हो कि होइन त ओलीजी र लेखकजी भने त्यसको जिम्मेवारी लिनु पर्दैन? किन मारे त विद्यार्थीलाई, किन ठोक्या गोली, यसको दोषी को हो त?
होइन। अब यसबारेमा त्यो घटना घटिसकेपछि सबभन्दा पहिले रुवावासी हुने घर मेरो घर, 23 गते विद्यार्थी मारिसकेपछि ती चौलागाई भाइ मेरो नातिको चाहिँ सहपाठी, सहपाठी मात्रै होइन, मेरो घरमा कहिलेकाहीँ त्यो नातिसँग चाहिँ आइजाइ गर्ने मान्छे। उनलाई के भनियो, त्यो विद्यार्थीले के भन्ने रहेछ भने मेरो नाति चाहिँ बिरामी भएर बसेको थियो, स्कुल गएको थिएन, त्यो कलेज भनौँ न अहिले चाहिँ त्यो 12 यो बानेश्वरको होइन। अब त्यहाँ विद्यार्थीलाई स्कुल ड्रेसमा अनि स्कुलको झोला बोकेर आउनु भन्ने र त्यहाँ गएर अनेक खालका लेखिएका, टिओबी लेखिएका, के के लेखिएका, के के लेखिएका मान्छेहरूको चाहिँ हुलले जब चाहिँ तोडफोड इत्यादि भएपछि चाहिँ पहिलो नम्बरमा स्कुले विद्यार्थीहरूलाई त्यस्तो कार्यक्रममा त्यसरी बोलायो कसले, किन बोलायो? जसलाई राजनीतिको राह पनि थाहा छैन। फेरि ती जाने भाइ जो शहीद भए उनलाई राजनीतिको राह पनि थाहा छैन, कहिल्यै राजनीतिक कुरो गर्ने मान्छे होइनन्। र ती चौलागाई भाइ है, सबै म भन्दिनँ, ती भाइ चाहिँ मेरो घरमा नि आइरहने भाइ हो। त्यस्तो इनोसेन्ट मान्छेकोलाई बोलायो कसले, लग्यो कसले, पठायो कसले? र यो चाहिँ स्वतःस्फूर्त भन्ने कुरो चाहिँ त्यो चाहिँ के छ भने अब यो काल्पनिक विषय नगरौँ।
स्वस्फूर्त भनिएको छ नि।
स्वतःस्फूर्त हुने भए त दिनदिनै जहाँसुकै हुनुपर्ने, दार्चुलामा किन भएन, ताप्लेजुङमा किन भएन भन्नाले प्रश्न के छ भने स्वतःस्फूर्त भन्ने शब्द
शान्तिपूर्ण आन्दोलन थियो, त्यो आन्दोलनमा राज्यले दमन गरेर विद्यार्थीको हत्या गर्यो, ताकि ताकि टाउको र छातीमा गोली हान्यो। यही हो नि त भाषा, यही हो नि त आरोप, यही हो नि त अहिले ओलीजीलाई पक्रिने या यो हो, यसको यही हो नि त।
पख्नुहोस् न, होइन मैले बोध गराउन अलि सकिन छु। जेनजीले सुशासनको पक्षमा आन्दोलन गर्यो, मेरो त्यसमा पूर्ण समर्थन, मेरो पनि तपाईँको नि होला है।
ठिक, राइट, यस हो।
अनि त्यसपछि सुशासन र
र सोसल मिडिया ब्यान्ड विरुद्ध, नेपोटिजम र सोसल मिडिया ब्यान्ड
अब यी सब भयो। र 19 गते सोसल मिडिया ब्यान होइन, एक सुका लाग्दैन, तर नेपालमा व्यवसाय गर्ने हो भने नेपालमा दर्ता गर्नुपर्छ भनेर चाहिँ राज्यले पटक पटक सूचना जारी गर्यो र अरू सबै चाहिँ दर्ता हुने, केही मिडिया मात्रै दर्ता नहुने कुरोले राम्रो भएन भनेर सरकारले त्यो दर्ता गर्यो, के अरे त्यो बन्द गर्यो। बन्द गर्ने कुराको म व्यक्तिगत रूपमा म पनि यो 20 वर्षदेखि चलिआएको छ, यो बन्द गर्नु हुँदैन थियो भनेर चाहिँ सम्बन्धित मान्छेलाई, पिएस गुरुङलाई, किनभने 20, 21, 22 भनेको हाम्रो विधान अधिवेशन थियो है, त्यहाँ चाहिँ पिएस गुरुङजीलाई मैले भने, उहाँले मलाई केही पनि भन्नु भएन, यो बन्द गर्ने कुरो होइन, त्यसो भए नेपालमा कारोबार गर्ने कसैले पनि दर्ता गर्नु पर्दैन भन्ने तपाईँको भनाइ हो भनेर मलाई सोध्नुभयो उल्टो।
गोदावरीमा। ए ए
अनि मैले त्यसो भएपछि कार्यक्रम चलिराखेको थियो, पिसाब भेट्न आउँदाखेरि अर्को कोठामा उहाँलाई भेटेर भनेको थियो 20, 21, 22 को चाहिँ विधान अधिवेशनको बेलामा।
ए कमसेकम त्यो अलिक गलत भयो कि भन्ने तपाईँको राय, तपाईँलाई महसुस भयो।
अनि मैले भने गलत भयो कि होइन, मैले त्यो गर्नु हुँदैन थियो भन्ने हो है, त्यो बन्द गर्नु हुँदैन थियो भन्ने मेरो प्रश्न बनाएँ।
गुड, भने पहिलो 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 गल्ती त्यहाँ पनि भयो भन्ने तपाईँको तर्क
अनि त्यसपछि मैले कसलाई भन्ने त भन्दाखेरि चाहिँ सञ्चार मन्त्री, उहाँलाई के त भन्दाखेरि समय त थिएन, होइन, 20, 21, 22 त हामी चाहिँ यहाँ गोदावरीमा थियौँ।
सञ्चार मन्त्रीलाई।
अनि त्यहाँ बाहिर निस्किने बेलामा होइन, शौच गर्न जाने बेलामा उहाँ भेटिनुभयो। त्यहाँ पनि भेटिएपछि चाहिँ यो बन्द गर्ने कुरो 20 गतेको कुरो बन्द गर्ने कुरो चाहिँ गल्ती भयो र तुरन्त खुला गर्नुहोस् भनेर भने मैले।
यो गल्ती भयो भन्नु तपाईँ।
अनि उहाँले के भन्नुभयो भने नेपालमा व्यापार गर्ने, नेपालमा चाहिँ कारोबार गर्ने, नेपालबाट नाफा लिएर जाने, अनि यहाँ चाहिँ एक सुका लाग दर्ता गर्नको पनि केही एक सुका पैसा लाग्दैन, कुनै झन्झट पर्दैन, दर्ता मात्रै गर भनेर पनि नभन्ने, दर्ता नै गरिकन सबैलाई व्यवसाय गर्न दिने हो त उहाँले भन्नुभयो। अनि त्यसपछि म चुप्पो लागेर हलभित्र कार्यक्रम त जारी थियो नि त, पसेँ। यो घटना मैले बताएपछि मैले अरू धेरै व्याख्या गर्नु परेन। त्यस हुनाले कहिलेकाहीँ जायज कुरो पनि त्यो कहिले गर्ने, कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरो चाहिँ निर्णयकर्ताहरूले
भने तत्कालीन सरकारले गल्ती गर्यो, यो विषय नगर्नु पर्थ्यो भने मैले तपाईँलाई बारम्बार कोर्दैछु। आज तपाईँको अध्यक्ष पक्राउ पर्नुभयो, कारण के भयो भने विद्यार्थीको हत्या गर्यो, टाउको र छातीमा ताकी ताकी गोली हान्ने आदेश दियो, त्यसकारण पक्राउ गरिएको भनेको छ क्या।
अब यो चाहिँ के
मुद्दा लाग्यो, पक्राउ गरियो तपाईँको अध्यक्ष। मैले भन्नु खोजेँ यो घटना बोल्नु नि तपाईँ।
ठिक छ। अब यो आरोप जसले लगाउनु भयो उहाँले कानुनको क पनि पढ्नु भएको रहन्छ, संविधानको स पनि पढ्नु भएको रहन्छ, विधिको ब पनि पढ्नु भएको रहन्छ र उहाँहरूलाई कठैबरा बिचरा भन्नु बाहेक मैले अर्थ भन्दिनँ। किनभने कुनै पनि देशमा हाम्रो संविधानले हाम्रो ऐन हाम्रो विधिको शासन चल्ने हो। या कुनै पनि देशमा गृहमन्त्रीले फल्नालाई ठोक फल्नालाई नठोक भनेर चाहिँ भन्न मिल्दैन होइन। त्यस्तो भने होला नि जस्तो मलाई लाग्दैन। रमेश लेखक पनि म राम्रोसँग जान्दछु, गृह हो।
कार्की आयोगले किन भन्यो कारवाही गर भनेर? फेरि दोषी होइन भने किन भन्यो त?
कार्की सुन्नुहोस्
केही न केही देख्यो होला नि त आयोगले।
न, कार्की आयोगको बारेमा मैले अब धेरै कोट्याइ कोट्याइ भन्नुहुन्छ, म चाहिँ मैले अघि पनि भने अब म चाबेल बस्छु, उहाँ भक्तपुर बस्नुहुन्छ होइन। धेरैवटा कार्यक्रममा चाहिँ टेलिभिजनमा संयुक्त रूपमा उहाँ र म भएको पनि तिनवटा जति कार्यक्रममा भाग लिया मान्छे, व्यक्तिगत रूपमा पनि चिना परिचयको मान्छे। तर उहाँले जुन प्रतिवेदन ल्याउनु भयो त्यो प्रतिवेदन अत्यन्त आग्रहपूर्ण, मैले अघि नै एउटा शब्द प्रयोग गरेँ, प्री कन्सेप्ट नोसन, पूर्वाग्रहपूर्ण ढङ्गले निर्माण गरिएको छ र सुगौली सन्धिदेखि अहिलेसम्म भएको क्षतिमा सबभन्दा बढी क्षति भएको चाहिँ त्यही 24 गते हो, मेची महाकाली तराई हिमाल। उहाँलाई त्यो दुइटै कुराको ल्याउन भन्नुभएको हो। त उहाँले के छ भने कसलाई फसाउने कसलाई जोगाउने भन्ने कुरो चाहिँ पूर्वानुमानको आधारमा प्रतिवेदन बनाउनु भएको छ। सरी, यो मैले तपाईँले भन्न नलगाएको पनि हुन्थ्यो, मलाई भन्न बाध्य बनाउनु भयो। त्यो प्रतिवेदन आग्रहपूर्ण छ। ल ठिक छ, प्रतिवेदन आयो, यस्ता प्रतिवेदन धेरै आएछन्, 46 सालपछि पनि बनेका छन्।
हो।
तर त्यो प्रतिवेदन आएको छ, जनआस्थाले डिस्क्लोज गरेका छ, सरकार हिजो गठन हुन्छ, पहिलो क्याबिनेटले चाहिँ आँखा चिम्लेर त्यो प्रतिवेदन उनले पढेका छन् कि छैनन् कि त्यो पनि थाहा छैन। हुन त उहाँहरूकै योजना अनुसार अहिलेको सरकार बन्नेका जो जो हुनुहुन्छ उहाँहरू बसेर त्यो प्रतिवेदन बनाएको पनि हुनसक्छ। म यति पनि भन्न चाहन्छु, यो प्रतिवेदन निर्माणमा यसो गर्नु यसो नगर्नु भनेर गौरीबहादुरजीलाई अब अलि प्रभावित गरेको पनि हो भन्ने कुरो विगतमा विभिन्न माध्यमबाट चाहिँ बाहिर आएको पनि छ। म त्यो त मैले जाने छैन, नजानेको म भन्न चाहन्न। प्रश्न के छ भने ठिक छ, गल्ती देखियो, अदालतले गर्ने हो। त्यस हुनाले अब म के भन्छु भने म अहिले पार्टीको कुनै पनि हायरार्कीमा जिम्मेवारीमा छैन। तपाईँले अहिले भन्नुभए पनि 11औँ महाधिवेशनबाट म कुनै पनि जिम्मेवारीमा नरहने भनेर मैले आफैले औपचारिक रूपमा डिक्लेयर गरेर
भने अहिले तपाईँले पार्टी छोडिसक्नु भयो,
पार्टी छोड्या भनेर जिम्मेवारीमा म बस्दिनँ भनेर मैले डिक्लेयर गरेँ।
जिम्मेवारीमा नभएको, तर पार्टीको क्रियाशील सदस्य त हो, म आजीवन सदस्य हो, तर म जिम्मेवारीमा छैन भन्नु ठिक छ।
म कुनै पनि जिम्मेवारीमा छैन, कुनै पनि जिम्मेवारीमा छैन। त्यसले गर्दा म के भन्छु भने पार्टीको सचिवालयको आज बैठक बसिया छ, सचिवालयले जे निर्णय गर्यो त्यो ठिकै गरेको छ भन्ने लाग्छ, मैले हेरेँ पनि होइन। तर यसलाई हामीले खोज्ने भनेको कानुनी उपचार हो। संविधानले के भन्छ, ऐनले के भन्छ, कानुनले के भन्छ, कुन ऐनले के भन्छ, त्यो 181-82 लागू हुने कि होइन भन्ने विषयमा चाहिँ जतिसका चाँडै आजै तयार पारेर भोलि बन्दी प्रत्यक्षीकरणमा जानको लागि म उहाँहरूलाई जोड दिएर अनुरोध गर्छु।
तपाईँको भनाइ भनेको कानुनी लडाइँ यो सडकमा अहिले
कानुनी लडाइँ, अब जहाँसम्म राजनीतिक लडाइँ होइन, सुन, कानुनी र राजनीतिक हुन्छ कि राजनीतिमा चाहिँ जस्तो भनौँ न, मैले सुने होइन, अब विभिन्न क्षेत्रबाट विभिन्न सङ्घ संस्थाहरूबाट होइन यसको अपोज गरेर वक्तव्य जारी गरेको छ, that's right होइन।
ए
मैले सुनेअनुसार भोलि, आज त बिदाको दिन भयो, भोलि सिडिओ कार्यालयमा चाहिँ 77 जिल्लामा त्यो हाम्रो ज्ञापन विरोध पत्र दिने भन्ने कुरो छ, त्यो पनि ठिक छ। त्यस हुनाले म सबै साथीहरूलाई शान्तिपूर्ण ढङ्गले यो गैर कानुनी, असंवैधानिक र आग्रहपूर्ण भएको घटनालाई खण्डन गर्ने कुरा र कानुनी उपचार खोज्ने कुरालाई जोड दिएर अगाडि बढ्नुहोस्। तर यसको यो विषयलाई होइन अन्यथा ढङ्गले फेरि अर्को सङ्कट र समस्या आउने गरी नजानको लागि पनि म सुझाव दिन चाहन्छु।
तर देशमा अहिले यो घटनापछि देश एउटा फेरि थप द्वन्द्व र मुठभेडमा जाने हो कि भन्ने परिस्थिति निर्माण भइरहेको कि एमालेको अध्यक्षमाथि कानुनै नलाग्ने हो, यो एक थरीले भाष्य देखिन्छ पनि।
होइन,
यो देशमा कुनै व्यक्ति यो देशको विधि कानुनभन्दा माथि हुन सक्छ?
सक्दैन,
त्यो कानुनी कटघेरामा ल्याउनु र अनुसन्धान गर्न पाउने कि नपाउने?
पाइन्छ,
त्यही गरेको होइन त सरकारले? किन अहिले चाहिँ लडाइँ गर्ने, किन सडकमा जाने, किन राको बाल्ने, किन यो भनौँ नारा जुलुस गरेर विरोध गरेर आएको हो?
होइन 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 होइन, ठिक छ, के
होला तपाईँहरूको पार्टी अध्यक्ष हो, तपाईँहरूले विरोध गर्न पाउनुभयो, ठिक छ, म त्यसमा किनभने शान्तिपूर्ण गर्न पाउनुहुन्छ तपाईँहरूले।
ठिक छ। अब यसबारेमा मैले अलिकति भन्न पाउनुपर्छ कि विषय तपाईँले सोधे भन्दा भिन्न।
प्लिज प्लिज, कुनै व्यक्ति कानुनभन्दा माथि छैन।
केपी ओली र केपी ओलीको नेतृत्वको सरकारमाथि विभिन्न शक्ति केन्द्रहरू बाहिरभित्रका चाहिँ जोरदारमा लाग्नुको कारण के थियो र अहिले यो घटना किन घट्या छ, त्यो 23 गते घटना किन घट्यो, 24 को किन घट्यो भने there is something behind the screen, पर्दा पछाडि अर्कै कुरो छ जुन तपाईँ हामीले देखिरहेका छौँ त्योभन्दा भिन्न। कारण के हो भने केपी ओली 7 दशकदेखिको प्रयत्न भएको संविधान सभाबाट ल्याउन रोक्नको निम्ति तिनै शक्तिहरूको प्रयत्नबाट पहिलो संविधान सभाबाट संविधान आउन सकेन। संसारमा 27वटा देशमा संविधान सभाबाट संविधान बनेको छ, तर दुईचोटि संविधान सभा चुनाव भएको नेपाल बाहेक कहीँ पनि छैन, दिएन। दोस्रो पटक त्यसै गरी रोक्नको निम्ति सुशील कोइराला बितेर जानुभयो, रामण यादवजी हुँदै हुनुहुन्छ, उहाँहरूले मलाई धेरै कुरो भन्नुभएको छ, दबाब कस्तो कस्तो रूप रङ्गको कति प्रक्रियाको कसरी आएको छ भन्ने ढङ्गले चाहिँ उहाँहरूले बताउनु भएको छ। सुभाष नेमाङ पनि बित्नुभयो, सुशील कोइराला पनि बित्नुभयो, केपी ओली हुनुहुन्छ, रामण यादवजी हुनुहुन्छ। भन्दाखेरि त्यो दबाबको बिचमा पनि संविधान ल्याउनुपर्छ भनेर जोड दिने सुभाष नेमाङ पनि हो, केपी ओली पनि हो,
प्रचण्डजी
प्रचण्डजी पनि हो, उहाँ त नहुने कुरै भएन। मैले भन्न खोजेको चाहिँ अहिले चर्चामा आएको सन्दर्भको हुनाले त्यो त धेरै हो नि, हामी सबै हो नि त्यसो त, हामी सबै 70 वर्षदेखि सङ्घर्ष गरेर चाहिँ संविधान र संविधान बनाउनुपर्छ भनेर आएको हो नि त। हो, त्यो ल्याएको बारेमा चित्त बुझाएको थिएन, नाकाबन्दी भयो। 72 वैशाखमा महाभूकम्पले 8 लाख घर व्यक्तिगत ध्वस्त भयो, 757वटा हेरिटेजहरू 1500 2000 वर्ष पुराना चाहिँ से ध्वस्त भयो होइन, र खर्बौँको क्षति भयो। त्यो क्षतिको घाउ लागेको बेलामा चाहिँ नाकाबन्दीले त्योभन्दा बढी क्षति पुर्याउने काम पनि भयो। त्यो बेलामा अडेर बस्ने प्रधानमन्त्री केपी ओली भएको हुनाले त्यो अडेको चित्त नबुझ्ने जो जो शक्ति थिए भित्र बाहिरका ती सबै चाहिँ अहिले खनिएका छन्। एउटा अर्को कुरा, चीनसँग हाम्रो 1408 किलोमिटर सिमाना जोडिन्छ र हजारौँ वर्षदेखि अब भ्रिकुटी दिएको हुनाले के अरे बेटी रोटीको पनि सम्बन्ध भन्न मिल्ने भयो र चाहिँ व्यापार भइरहेको छ। फायान र ह्वेनसाङ 1500-1600 वर्ष पहिले नेपाल आएर भिजिट गरेर नेपालको बारेमा लेखा छ। चीनसँग धेरै खालका चाहिँ लडाइँ भएको छ। भीम मल्ल जितेर आउनुभयो, बिचमै काटिनु भयो, किनभने यो ठुलो मान्छे हुने भयो, हाम्रो कुर्सी जाने भयो भन्ने चिन्ताले बाटैमा चाहिँ उनलाई फुलमालाले स्वागत गर्ने ठाउँ मारिए। केपी ओलीले व्यापार पार्मर सन्धि गर्नुभयो। त्यो भित्र र बाहिरका केही मान्छेलाई त्यो चित्तै बुझेको थिएन, चीनसँग व्यापार पार्मर गर्नु हुँदैन थियो र तिनतिर यसरी घेरेकोमा ल्यान्ड लिङ्क बनाउनु पर्छ भन्ने केपी ओली, ल्यान्ड लक राख्नुपर्छ भन्ने भित्र र बाहिरका केही शक्तिहरू थिए, उहाँले त्यो पनि सन्धि गर्नुभयो। बिआरआई सम्झौता पनि 150 देशमा बिआरआई सम्झौता भएको छ, नेपाल 1408 किलोमिटर सिमाना जोडिएको गर्नु हुँदैन भन्ने एउटा शक्ति थियो भित्र बाहिर होइन, त्यो पनि गर्नुभयो होइन।
ए भने यो अहिलेको गिरफ्तारीमा त्यो शक्ति रह्यो भन्ने।
अब म सक्नै लागेँ।
ए
अनि त्यसपछि चाहिँ सुगौली सन्धिले, मैले अघि पनि सन्दर्भ भने, नेपालको इतिहासमा सबभन्दा ठुलो क्षति सुगौली सन्धिले गर्यो। त्यो सर्वचिज घुमेर पनि लिम्पिया धुरा लिपुलेख कालापानी नेपालको थियो र भैरव रिसाल भित्र जानुभयो, उहाँको भाइ पुरु रिसाल अहिले पनि हुनुहुन्छ होइन।
होइन, आफ्नै भाइ, उहाँलाई धेरै थाहा छ, बोलाएर कुरा गर्नु पनि हुन्छ। अब 18मा जनगणनामा भैरवजी जानुभएको छ, उहाँ चाहिँ बित्नुभयो, अहिले 94 वर्षको उमेरमा बित्नुभयो। त्यो ठाउँ 18 सालमा चीन र भारतको बिचमा लडाइँ भइरहेको बेलामा चीनमाथि प्रहार गर्नको निम्ति त्यो ठाउँ चाहिँ प्रयोग गर्नको निम्ति चाहिँ अरू विषय म महेन्द्रको आलोचना गर्न चाहन्न। दुई तिहाई बहुमतको सरकार विघटन गरेको र लिपुलेख लिम्पियाधुरा लिपुमा चाहिँ कालापानीमा चाहिँ भारतले द्वारा चीनको बिचमा चाहिँ युद्ध गर्न ठाउँ दिएको गलत थियो। त्यो करेक्सन गर्ने काम संसदभित्र त्यतिखेर 6वटा पार्टी, एकजना इन्डियन चेली बाहेक सर्वसम्मत रूपले राष्ट्रिय सहमतिका साथ संविधानमा 376 वर्ग किलोमिटर क्षेत्रफल जुन चाहिँ 18 सालसम्म हाम्रै थियो र पछि त्यो चाइना इन्डियाको बिचमा लडाइँ हुँदाखेरि चाहिँ त्यो प्रयोग गर्न दिने गल्ती भयो। त्यतिखेरको सरकारमा त शेरबहादुरजी होइन होला, केपी ओली होइन होला, प्रचण्ड पनि होइन होला, सुशील कोइराला पनि होइन होला, कृष्णप्रसाद भट्टराई पनि होइन होला, गिरिजा पनि होइन होला। 18 सालमा दुई तिहाईको बहुमतको सरकार हटाएर त्यो चाहिँ भयो र त्यो करेक्सन गरे बापतमा पनि भित्र बाहिरका मान्छेहरूलाई आगो भएको थिए, रिस उठेको थियो। र अस्ति भाद्र 13 देखि 18 सम्म चीनको भिजिट थियो, विभिन्न कार्यक्रम थियो। त्यो कार्यक्रममा रुसका अध्यक्ष राष्ट्रपति पुतिनले राति कुरा गर्न मिल्छ कि मिल्दैन, समय मिलाउन मिल्छ कि मिल्दैन भनेर हाम्रा डेलिगेटको चाहिँ मान्छेलाई चाहिँ सोध्न लगाएछन्। उहाँ त 2 बजीसम्म काम गर्नुहुन्छ, सधैँभरि घरमा पनि यहाँ नेपालमा पनि यहाँ मिल्छ भनेपछि 12 बजीदेखि 1 बजेसम्म 1 घन्टा पुतिनसँग कुरा भयो। अब रुससँग हाम्रो धेरै ठुलो पुरानो सम्बन्ध हो। त्यहाँको राष्ट्राध्यक्ष यहाँ भिजिट गरे पनि छैन, यहाँको त्यहाँ गरे पनि छैन राष्ट्राध्यक्ष, सरकार प्रमुख, दुइटै भिजिटको कार्यक्रम हो। नेपालमा ठुलो मात्रामा लगानी गर्ने कुरो पनि सहमति भयो। त्यो पनि एक थरी मान्छेलाई, भित्र बाहिरका मान्छेलाई खपिन सक्नु भएको थियो। अर्को भनेको चाहिँ चीनको परेड, भिक्ट्री परेड भनेको चाहिँ अहिलेको जापान विरोधी परेड होइन त्यो।
तर बाहिर हेर्दा त्यो देखियो।
अहिलेको जापान अलिकति सुन्नुहोस् न,
हाम्रो दौत्य सम्बन्ध रहेको जापान विरुद्ध चाहिँ ओलीजी किन उभिनुभयो भन्ने भयो। खैर तपाईँले भनिरहेको विषय यो डिप्लोमेटिक तरिकाबाट एउटा जियोपोलिटिक्सको विषयमा हो, प्लिज छोटौँ।
होइन अब यो अलिकति यही एउटा पोइन्ट यसलाई पुरा गरिदिनुहोस्, किनभने दोस्रो विश्वयुद्धमा जापानले कोरिया त सिँगै उत्तर दक्षिण दुइटै कोरियाको सम्पूर्ण महिलाहरू चाहिँ यौनदासी बनाइएका थिए। कब्जा मात्रै होइन, फिलिपिन्स कब्जा थियो, त्यहाँबाट कब्जा गर्दै गर्दै बर्मासम्म कब्जा थियो। 1942मा फासिस्ट विरोधी सङ्घर्षमा फ्रान्सलाई जर्मनले पुरै कब्जा गरिसकेपछि, युरोपको सबभन्दा सभ्यता भएको देश गरिसकेपछि चाहिँ मित्र राष्ट्र डिक्लेयर गरेर रुसका स्टालिन होइन, रुजवेल्ट र चर्चिलको चाहिँ इरानको राजधानी तेहरानमा बैठक भयो। अहिले सन्दर्भ बैठक भयो र मित्र राष्ट्र डिक्लेयर भए। मित्र राष्ट्र अमेरिका, बेलायत र रुस चाहिँ शीत युद्ध भइरहेको बेलामा पनि मित्र राष्ट्र डिक्लेयर भयो र त्यहाँबाट चाहिँ फासिस्ट विरोधी सङ्घर्ष, जापानको तोजो, इटालीको मुसोलिनी, जर्मनको हिटलर विरोधी संयुक्त मोर्चा भयो। त्यसपछि चाहिँ त्यो बर्मासम्म चाहिँ कब्जा गरेको अवस्थालाई होइन दोस्रो विश्वयुद्धपछि त्यो हटाएको हुनाले भिक्ट्री भन्नाले फासिस्ट विरोधी सङ्घर्षमा भिक्ट्री। अहिलेको जापानको राष्ट्रपति, प्रधानमन्त्री, राजाको विरोध होइन, तोजोको निर्णयको विरोधमा त्यतिखेरको भन्दाखेरि चाहिँ यो भाग लिएको कुरो भनेको टङ्फा आचार्य जानुभएको थियो, राजा महेन्द्र एकचोटि जानुभएको थियो त्यो भिक्ट्री परेडमा, अर्को केपी जानुभयो। यो पनि एक थरी मान्छेलाई चित्त बुझेन। यो सबै रिस पोखेर चाहिँ बसेका मान्छेहरू, हाम्रा साना साना कैला भाइ बहिनीहरू 23 गते 12 बजे हाम्रो कार्यक्रम सकियो, अब सबैजना घर जानुहोस् है, घर घर जानुहोस्, यहाँ केही अरू हुनसक्छ भनेर चाहिँ भनिसकेपछि घटना घटेको छ र त्यहाँ घुसपेट भएर अनेक खालका घटना घटे, धेरै ठुलो राष्ट्रिय क्षति भयो। र साना साना भाइ बहिनी, मैले भने त्यो विद्यार्थी मारिएपछि सबभन्दा बढी रुवावासी मेरो घरमा तिनै पुस्ता बसेर रोएका छन्।
ठिक छ, म अब यहीँ नै जोडौँ जस्तो केशव बराल,
यो रिस पनि पोख्ने कामहरू अहिले भएको छ।
अब यो विधि सम्मत तरिकाले यसलाई कानुनी निर्क्योल गर्ने कुरा छ। अहिले बाहिर चर्चा छ, वाओ बालेन, वाओ सुदन गुरुङ गृहमन्त्री यस्तो हुनुपर्छ, पहिलो सरकार गठन भएको 24 घन्टा नबित्दै ठुला माछा भनिएका खास गरी ठुला नेताहरूलाई उहाँहरूले भाषा जे सुकै बनाउनुहोस्, ओलीजी अहिलेको सबैभन्दा बढी पावरफुल हुनुहुन्थ्यो हिजोका मितिसम्म, आज पनि सङ्गठनका हिसाबले ठुलो पार्टी हो, सङ्गठनका हिसाब जनमतका हिसाबले त अहिले तेस्रोमा पुग्यो। उक्त पार्टीको अध्यक्ष र कङ्ग्रेसको एउटा नेता रमेश लेखकजी, उहाँहरू पक्रिँदा अहिले सरकारको वाहवाही पनि भएको छ नि।
रमेश लेखकजी,
ठिक यही हो दिनको सुरुवात, मर्निङ सो the day. अब दिनको सुरुवात भयो, अब यो देशमा विधि स्थापित हुन्छ भन्ने छ, कानुनी राज्य स्थापित हुन्छ भन्ने पनि छ नि, वाहवाही भइरहेछ नि, के भन्नुहुन्छ?
विधि स्थापित होइन, विधिलाई मिचेर अगाडि बढ्ने कुरो चाहिँ आजबाट सुरु भयो। मैले त अस्ति 100 दिनसम्म विरोध नगर्ने भनेर अर्को टेलिभिजनमा मैले बोलेकै थिएँ। तर कुरो के भयो भने पहिलो बैठकबाटै कुनै पनि आयोगको प्रतिवेदन अन्तिम निर्णय हुन्छ होइन हो। कानुनी राज्य, जनता सार्वभौमसत्ता सम्पन्न छन्, जनताले छानेका प्रतिनिधिले त्यसको प्रयोग गर्छन्। त्यही भनेर योभन्दा पहिले कुन टेलिभिजनमा मैले भनेको थिएँ कि वर्तमान बालेन नेतृत्वको सरकार जुन बन्दैछ, बनिसकेका थिए नि त्यतिखेर मैले बोल्दाखेरि 100 दिनसम्म संविधान र संविधानको स्पिड अनुरूप काम गरेको अवस्थामा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र जनता बीचको चाहिँ एकतालाई विधिको शासन अगाडि बढाएको अवस्थामा हामी विरोध गर्दैनौँ। सफलताको शुभकामना भने मान्छे हो म, होइन, अहिले पनि म भन्छु। तर यो उत्ताउलो ढङ्गले जुन काम भयो, जसको सल्लाह अनुसार गर्नुभयो होइन, सबै भाइ बहिनीहरू मैले भने म नातिको उमेरका चाहिँ हुनुहुन्छ होइन।
सुदन गुरुङ अहिले त हिरो, हेर्नुहोस् त गृहमन्त्री रातभरि बसे भए पनि समात एक्सनले एक्सनमा उत्रिनु भयो।
अब त्यसले गर्दा चाहिँ उहाँहरूलाई म अहिले भर्खर पनि के भयो, अहिले भर्खर पनि म के भन्छु भने सुदन बाबुलाई होइन, गुरुङ भाषामा म छेजोलो भन्दै के भन्छु भने तपाईँ निकै उत्ताउलो नबन्नुहोस्, धैर्य गर्नुहोस्।
सुदन गुरुङ वाहवाही भएको छ अहिले त।
साह्रै ठुलो जिम्मेवारीमा तपाईँ हुनुहुन्छ, साह्रै महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। गृहमन्त्री भनेको चाहिँ प्रधानमन्त्री पछिको सबभन्दा ठुलो पावर एक्सर्साइज गर्ने ठाउँ हो। त्यहाँ बसेको मान्छेले केही उत्ताउला मान्छेको सल्लाहको भरमा तपाईँ नचल्नुहोस् र तपाईँले गरेका गल्ती करेक्सन गर्नुहोस् र शान्तिपूर्ण ढङ्गले, किनभने भोलि पनि काम गर्नु त पर्ने होला नि त, होइन होइन, केही होइन
तर अहिले त बहादुर हो भन्ने छ क्या, गोर्खाली बहादुर, गोर्खाको गोर्खाली बहादुर समाइदियो, कसैले हिम्मतै गरेको थिएन, झ्याप झ्याप समाइदियो, यो केटो हिरो, केटो हिरो भन्ने भएको छ।
होइन, अब सही गरेको भए त हुन्थ्यो। संविधान र ऐन कानुन विपरीत मेरो गौरी भाइले उहाँ पनि गौरीजीले चाहिँ 181 82 भनेर जुन उल्लेख गर्नुभएको छ त्यो नै त्यो नै चरम दुरुपयोग गर्नुभएको छ।
फौजदारी कसुरको
उहाँ न्यायाधीश त हुनुभएको रहेछ, कुन हो तल कुनै, त्यस हुनाले अब सम्पूर्ण यो छानबिनको निम्ति सर्वोच्च अदालतको बालवाला न्यायाधीशको निम्ति सरकारले तुरुन्तै अर्को आयोग गठन गरेर यो आयोगको प्रतिवेदन 899 पेजको भए पनि ढड्डा त छ तर तथ्य छैन, अर्को आयोग बनाएर छानबिन गरेर दुधको दुध पानीको पानी, म दोषी छु भने पनि उम्किनुपर्छ, म भन्दिनँ।
उच्च अदालत बनाएर बनाए यो प्रतिवेदन काम छैन।
यो प्रतिवेदन
यही प्रतिवेदनलाई मान्ने भनेर त सरकारले निर्णय गरिसक्यो त, क्याबिनेटले गरिसक्यो त, क्याबिनेटले गरेको हो, क्याबिनेटले त्यसलाई अनर गर्यो भने बुझ्नु न, यो कारवाही भने के अनर गरेको होइन त।
होइन सरकारले गरेका छैन, होइन जनआस्थाको ठिक छ। सुन्नुहोस् न, क्याबिनेटले गरे तापनि यो देशमा त चेक एन्ड ब्यालेन्स होला नि त, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। किनभने हामीले यो देशमा एउटा सन्दर्भ भनौँ, यो देश अत्यन्त अप्ठ्यारो खालको जोग्राफिकल कन्डिसनमा भएको हुनाले एउटा मान्छेको र एउटा क्षेत्रमा सम्पूर्ण पावर केन्द्रित गर्नु हुँदैन। यो संविधान बन्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्दाखेरि कुनै हालतमा त्यो गर्नु हुँदैन। त्यो गर्नुभयो भने यदि उत्ताउलो मान्छे राष्ट्रपति भयो त्यस्तो भनेदेखि चाहिँ नेपालको इतिहास जो 3000 वर्षभन्दा लामो इतिहास छ त्यसमा प्रश्नवाचक चिन्ह उठ्छ। त्यो नगर्नु भनेपछि त्यो चेक एन्ड ब्यालेन्सको निम्ति अहिले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका बनाएको छ। त्यसले गर्दाखेरि चाहिँ सबै कुराहरू कार्यपालिकाले मात्रै गर्ने होइन, व्यवस्थापिका छ, न्यायपालिका छ, त्यहाँ छलफल गर्नुहोस्।
अब मानिलिनुहोस् भोलि गएर अदालतले तपाईँले भने जस्तै भोलि बन्दी प्रत्यक्षीकरणमा तपाईँहरू जानुभयो, ओलीजीलाई छोडिदिएन, मुद्दा चलाउने अवस्था आयो, अदालत बोल्दिएन मानिलिनुहोस्, तपाईँको अध्यक्ष त सिद्धिनु भयो नि, त्यसपछि जेल जाने हो नि त।
कोही तपाईँहरूले पक्रेको सुन्नुहोस् न,
हो,
होइन, अब त्यो सुन्नुहोस् न,
उहाँमाथि त मुद्दा चल्ने भयो नि त। अब सरकारले जित्यो, बालेन र सुदनले जिते, यो त जित र हारको लडाइँ नै हो। अहिले एक थरीले चुनावमा पछाडिहाले, त्यत्रो दुई तिहाई जनमत, कारण त्यही भाद्र 23 र 24 गतेको घटनालाई लिएर पनि थियो। मान्छे यति आक्रोशित थिए कि पुराना नेता र पार्टीको नामै सुन्न चाहेनन्, यति फ्रस्ट्रेसन हेर्नु त जनमत। अहिले मान्छेहरूले वाहवाही पनि गरिरहेका छन्, कारण हो बालेन र तपाईँको सुदनले वाहवाही गरे। भोलि मानिलिनुहोस् अदालतले छोडेन, एकछिनलाई मानिलिनुहोस् हाइपोथेटिकल,
म भन्दैछु त्यहाँ तपाईँले बडो महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ।
बालेनजी र सुदनको जित।
पहिलो नम्बरमा 2015 सालमा नेपालको हिस्ट्रीमा पहिलो चुनाव भयो, 6 लाख चान्चुन भोट पाएर 74 सिट 2/3 भन्दा धेरै बढी नेपाली काङ्ग्रेसले जित्यो। 1,29,000 भोट पाएर 4 सिट जित्ने नेपाल कम्युनिस्ट पार्टी पनि हो होइन। तर 18 महिना पनि भएको थिएन, त्यो सरकार चाहिँ विस्थापित गरियो र उहाँलाई जेल हालियो। सुन्दर जल जेल भन्ने सुन्नुभयो होला, देख्नुभएको छ कि छैन, त्यहाँ चाहिँ ऊ छ। भन्दाखेरि चाहिँ अहिलेको सरकारकै भनाइ अनुसार गरेर सर्वोच्चले फैसला गरेछ भने सर्वोच्चले केपी ओली जेलमा राख्नुपर्ने हो, रमेश लेखक जेलमा राख्नुपर्ने हो भनेछ भने त्यसपछि बोलाउनु होला। त्यसपछि म चाहिँ विधिको शासन मान्ने हुनाले विधिसम्मत सर्वोच्चले फैसला गर्यो भने त्यो त्यतिखेर हो। अहिले जुन छ त्यो चाहिँ के छ भने काम देखाउनको निम्ति। र ती सुदन भाइलाई म के भन्छु भने तपाईँले धेरै उत्ताउलो काम गर्नुभयो, यसले तपाईँको चाहिँ भविष्य जुन राम्रै हुने सम्भावना थियो त्यसमा तपाईँ आफ्नै क्रियाकलापले गर्दा अलि अप्ठ्यारोमा पर्नु भएको छ, त्यसमा अलिक करेक्सन हुनुहोस् भन्छु। र बालेन भाइ पनि, बालेन भाइ म यहाँले म 7 नम्बर वडा 9 नम्बर वडाको मान्छे हो होइन, जन्मेको नरदेवी भए पनि म जान्दछु, वहीँको नागरिक हो काठमाडौँको चाहिँ। त्यसले गर्दा उहाँले पनि उत्ताउलो काम नगर्नुहोस्, किन तपाईँको भविष्य छ, धेरै उमेर छ। त्यसले गर्दा चाहिँ अहिले तपाईँले पक्रिया मान्छे कोही भाग्ने मान्छे होइनन्, भाग्ने भए पहिल्यै भाग्थे, कोही भाग्ने मान्छे होइन। त्यसले गर्दा विधिलाई मिचेर बहादुरी देखाउनुको निम्ति चाहिँ गलत गर्नुभयो भने त्यो लेनेका देनै पर्छ र यो गम्भीरता साथ नोट डाउन गर्नुहोस् भनेर म उहाँहरूलाई सुझाव पनि दिन चाहन्छु।
Thank you sir, समय दिनुभयो, धन्यवाद। Thank you. दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग नेकपा एमालेका नेता केशव बडाल संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।